साजन विश्वकर्माजी, स्वागत छ PNB खबर.कममा।
धन्यवाद।
यो जाजरकोट र पश्चिम रुकुमको बिचमा जसरी नवराज विकको एउटा हत्या भनिरहनु भएको छ तपाईँहरूले होइन, र उहाँहरूले चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ हो, त्यहाँ बिचमा चाहिँ झडपको एउटा सिचुएसन भएर उहाँहरू आफै हाम फाल्नु भन्ने कुराहरू आएको छ होइन। यो जुन समग्र सिचुएसनलाई तपाईँले कसरी हेर्नु भएको छ?
वास्तवमा सर्वप्रथम यो घटनाको जति निन्दा गरे पनि यो निन्दा कम हुन्छ र मृतक प्रति हाम्रो गहिरो संवेदनामा व्यक्त गर्न चाहन्छु। र यो घटनालाई हेर्ने हो भने के देखिन्छ भने अहिले पनि उच्च जातीय अहङ्कारवाद बोकेका राज्य सत्ताले यो घटनालाई यो वा त्यो रूपमा अघि तपाईँले भनेको जस्तै गरी यो घटनालाई चाहिँ अन्त्यतिर मोड्ने कोसिस छ। यसलाई जातीय भेदभाव तथा छुवाछुतको र एउटा अन्तर्जातीय प्रेम सम्बन्धको कारणले मृत्यु हत्या गरिएको छ। तर त्यो घटनालाई चाहिँ यहाँ अन्त्यतिर मोडेर उनीहरू आफै चाहिँ त्यो के भन्छ भागेर चाहिँ भेरी नदीमा चाहिँ खसेर आफू चाहिँ मृत्यु भएको हो भन्ने खालकोतिर चाहिँ यो घटना लान खोजिएको देखिन्छ। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने उक्त घटनाका प्रत्यक्षदर्शीहरूसँग आज हामी बारम्बार पटक पटक स्थानीयहरूसँग पटक पटक छलफलमा छौँ र त्यहाँका प्रत्यक्षदर्शीहरूले भनिएका छन् कि कुटेका र त्यहाँको चाहिँ योजनागत रूपमा चाहिँ त्यहाँका सम्पूर्ण गाउँ बस्ती नै उठेर आएर चाहिँ उक्त व्यक्तिहरूलाई चाहिँ मारिएको हो भन्ने कुरा त्यहाँको प्रत्यक्षदर्शीहरूले पनि भनिरहेका छन्। तर यो घटनालाई ब्राह्मणवादी राज्य सत्ताले जसरी एउटा चाहिँ जोगाउने कुचेष्टा गरेको छ, त्यो कुचेष्टाका विरुद्धमा हामी अब सशक्त ढङ्गबाट उत्रिनको निमित्त हामी तयार छौँ। यदि यो सरकारले सही ढङ्गबाट यो सत्य तथ्य छानबिन गर्दैन र दोषीलाई कारवाही गर्दैन भने हामीले त्यसको जिम्मा लिन्छौँ र जुनसुकै सिमाना चुनौतीको सामना गर्नको लागि हामी तयार हुनुपर्नेछ। र त्यहाँ मर्न र मार्ने परिस्थिति जसरी बनेको छ, हामी के दलित भएकै कारणले गर्दा, एउटा जातकै कारणले गर्दा हामी सधैँ मर्नुपर्ने, हामीलाई माया गर्ने अधिकार छैन। त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने सधैँ हामी लामो समयदेखि हाम्रा पुर्खाले जातीय विभेद सहँदै आए, तर अब हामी सहनेवाला छैनौँ र त्यसको प्रतिकारका निमित्त हामी आन्तरिक तयारमा छौँ र जुनसुकै बेला जे पनि हुन सक्छ भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु।
12 जना सहित त्यहाँका वडा अध्यक्ष पनि पक्राउ परेका थिए, उनीहरूलाई सामान्य सोधपुछ पछाडि छोडिएको भन्ने कुरा आएको छ, त्यो सत्य हो?
सामान्य उनीहरू 12 जना चाहिँ ती व्यक्तिहरू नै जो चाहिँ त्यो नवराज विकजीसँग जानुभएको थियो तिनै साथीहरू लगायतका र त्यो सुषमा मल्लका परिवारहरूलाई पनि समातेका थिए। तर हिजो नै ती व्यक्तिहरूलाई चाहिँ हिजो नै छुटिसकेको भन्ने जानकारी आएको छ। तर यसको अर्थ के देखिन्छ भन्दाखेरि यो पुलिस प्रशासन पनि त्यसमा संलग्न र त्यहाँको वडा अध्यक्ष सहितको निर्देशनमा चाहिँ यो घटना भएको देखिन्छ। किनभने होइन भने सत्य तथ्य छानबिन गर्नलाई उक्त व्यक्तिहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनु पर्नेमा झन् सरल ढङ्गले छोड्नुपर्ने आवश्यकता के थियो? वास्तवमा यो जघन्य अपराधका विरुद्धमा चाहिँ सरकारले सही ढङ्गबाट चाहिँ सबै निकायहरूलाई चाहिँ परिचालन गरेर वास्तविक पीडक जो छन्, हत्यारा जो छन् तिनको पक्राउ गरेर तिनलाई कानुनको कटघरामा उभ्याउनु सट्टा उल्टै दिनदहाडै यो अपराधीहरूलाई राज्यले संरक्षण गरेको देखिन्छ।
अब अलिकति यो घटनाको सेरोफेरोमा जाउँ। यो घटनाको बारेमा तपाईँले कसरी थाहा पाउनुभयो र यो घटनामा खास के भएको रहेछ, अलिकति दर्शकहरू जतिले बुझ्नु भएको छैन, हेर्नु भएको छैन, यो घटनालाई फलो गर्नु भएको छैन, थोरै बताइदिनुहोस् न।
वास्तवमा यो घटनाको विषय मलाई पूर्व युवा तथा खेलकुद मन्त्री दलजी श्रीपालीज्यूबाट चाहिँ हामीले जानकारी पायौँ र यो जानकारी पाउने बित्तिकै हामीले त्यहाँको स्थानीय साथीहरूसँग यस अवस्था के छ भनेर बुझ्ने क्रममा चाहिँ भएको के रहेछ त भन्दाखेरि सुषमा मल्ल र नवराज विकको सम्बन्ध लामो समयदेखि रहेछ र त्यो लामो समयदेखिको सम्बन्धलाई एउटा चाहिँ त्यो प्रेमलाई चाहिँ एउटा जीवनको अन्तिमसम्म रहनको लागि एउटा वैवाहिक को प्रक्रियामा रहेछन् र सुषमा मल्लले नवराज विकलाई चाहिँ अब मलाई लिन आऊ, यहाँ यस्तो गरेर म बस्न सक्दिनँ, मलाई घरबाट एकदम टर्चर आयो भनिसके पश्चात नवराज विकले केही साथीहरूसहित चाहिँ पूर्व पश्चिम रुकुममा जानुभयो र महिलाको घर जाने क्रममा चाहिँ महिलाका सुषमा मल्लका परिवारले चाहिँ सम्पूर्ण तयारीका साथ त्यहाँ रहेका रहेछन् र त्यहाँ जाने क्रममा चाहिँ नवराजको जो समूह छन् त्यहाँ समूहलाई चाहिँ उक्त परिवारका र समूह गाउँ नै मिलेर चाहिँ त्यहाँ ढुङ्गा बर्सात गर्नु प्रक्रिया सुरु भयो र चाहिँ त्यति बेलासम्म चाहिँ साँझ साँझ भइसकेको थियो। साँझ परिसकेको अवस्थामा चाहिँ त्यहाँ ढुङ्गा बर्सात भइसकेको र त्यहाँ चाहिँ उनीहरूको तीव्र तयार हात हतियार सहित आएर चाहिँ उनीहरूमाथि चाहिँ साङ्घातिक आक्रमण भयो र त्यो आक्रमण हुने क्रममा त्यहाँ चाहिँ दोहोरो क्रममा चाहिँ उनीहरूले चाहिँ एउटा ठुलो चारैतर्फबाट चाहिँ घेराबन्दी गरेर चाहिँ मारेरै फालेको हो भन्ने कुरा चाहिँ त्यहाँको प्रत्यक्षदर्शीहरूले चाहिँ देखिएको घटनालाई चाहिँ बताइएका छन्। तर अहिले यो घटनालाई किन त फेरि
यो घटनामा सुषमा मल्ल पनि मृत्यु भएको हो? सुषमा मल्लको पनि
सुषमा मल्लको मृत्यु भएको होइन। सुषमा मल्ल जो नवराज विकको प्रेमिका हुन्, उनी प्रेमिकाले बोलाइसके पश्चात नवराज विक चाहिँ उनलाई लिन गए। लिन जाने क्रममा चाहिँ के भयो त भन्दाखेरि सुषमा मल्लको परिवारले कथित उच्च जातीय अहङ्कारवाद बोकेका ठकुरी शाहीहरूले त्यहाँको चाहिँ एउटा ठुलो अब एउटा कथित तल्लो जात भन्ने दलित समुदायको एउटा नवराज विकसँग चाहिँ जसरी अब आफ्नो छोरीको बिहे अथवा चाहिँ छोरी चाहिँ जाँदैछ त्यो घटनालाई चाहिँ आफ्नो एउटा चाहिँ अस्तित्वसँग जोडेर चाहिँ उनीहरूले त्यो सहन नसकेर आफ्नो एउटा दलित परिवार भएकै कारणले गर्दा चाहिँ उनलाई मृत्युको प्रपञ्च मचाएर त्यो मृत्युको मुखमा पुर्याउने काम चाहिँ सुषमा मल्लको परिवारबाट भएको देखिन्छ सरल ढङ्गबाट।
सुरुमा समाचार आउँदाखेरि गाउँलेको कुटाइबाट दलित युवाको मृत्यु भनेर आयो होइन। अब अहिले फेरि तपाईँले भने जस्तो त्यहाँ प्रहरी प्रशासन स्थानीयहरू सबैको मिलोमतोमा चाहिँ यो घटनालाई अलिकति अन्त्यतिर मोडिफाई गर्न खोजिएको छ। झडपको क्रममा हाम फालेर चाहिँ मृत्यु भएको हो, यहाँ कुटपिट भएको होइन, झडप भएको होइन भन्ने जस्तो सिचुएसन बनाइरहेछन् होइन। के भन्न चाहनुहुन्छ यसमा?
डेफिनेटली त्यसो होइन, किनभने त्यहाँ प्रत्यक्षदर्शीहरू जो छन् त्यहाँ प्रत्यक्षदर्शीहरूले पनि बताउनु पर्छ र त्यहाँको सम्बन्धित युवाहरू जो जो जानुभएको छ तीहरूले पनि बताउने छन् यो कुरा। भोलि छानबिनको क्रममा यो कुरा स्पष्ट रूपमा अनुसन्धानको क्रममा आउनेछ। तर के हो त भन्दाखेरि यहाँ चाहिँ ती दलित युवा समुदाय भएकै कारणले गर्दा चाहिँ उनीहरूमाथि जसरी जातीय विभेदको आधारमा एउटा चाहिँ जातीय अहङ्कारवाद लिएर बसेका उच्च जातीय कथित उच्च जातीय भनाउँदाहरूले चाहिँ अब हाम्रो नाक इज्जत प्रतिष्ठा जाने भयो र यीहरूसँग अब जुनसुकै हालतमा पनि हाम्रो छोरी नपठाउने र यिनीहरूलाई जुनसुकै हत्कण्डा अपनाएर भए पनि यिनीहरूलाई बरु मार्न तयार भनेर चाहिँ उनीहरूले त्यो प्रपञ्च मचाएर चाहिँ त्यो मारिएको देखिन्छ। तर त्यहाँ केही नेतृत्वहरू र त्यहाँको वडा अध्यक्ष सहितका केही व्यक्तिहरू पुलिस प्रशासन नै के देखिन्छ भने अब यो घटनामा मिलोमतो गरेर यो घटनालाई अन्त्यतिर डाइभर्ट गर्ने कोसिस गरिँदैछ। तर त्यस कारणले म के भन्छु भने यो घटनालाई कतै पनि डाइभर्ट नगरिकन जे हो वास्तविक सत्य तथ्य छानबिन गरेर यसको अनुसन्धानलाई तीव्र रूपमा अगाडि बढाउनुपर्छ र हत्यारा जो अपराधीहरू छन्
स्वच्छ अनुसन्धान हुन्छ भन्नेमा विश्वास हुनुहुन्छ तपाईँ?
स्वच्छ अनुसन्धान यदि भएन भने दलित समुदाय, सिङ्गो दलित समुदायले यसको प्रतिकार गर्नेछ। त्यो जुनसुकै हुनसक्छ, त्यसको लागि हामी तयार अवस्थामा छौँ। जुनसुकै बेला जे पनि हुनसक्छ, यति कुरा बुझ्नु पर्यो सबैले। किनभने सधैँ अब दलित समुदायमाथि जसरी एउटा जातकै आधारमा जसरी दमन गरिएको, जसरी मिचिएको छ सदियौँदेखि चाहिँ हाम्रा पुर्खाहरू त त्यसमा दमन, त्यसमा पीडित भए अब हामी चुपचाप बस्ने छैनौँ। हामी त्यसको प्रतिकारका निमित्त जुनसुकै चुनौतीको सामना गर्न तयार छौँ। त्यो आवश्यक पर्यो भने अब भौतिक तयारी हामी गर्दैछौँ। जुनसुकै बेला जहाँ पनि जसको पनि मृत्यु हुनसक्छ, जसको पनि हत्या हुनसक्छ, त्यसको लागि हामी सशक्त रूपमा अगाडि बढ्नको निमित्त तयार छौँ।
जो 12 जना घाइतेहरू अहिले पनि हस्पिटलमा हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो छ?
उहाँहरूको अवस्था अहिले सामान्य नै छ 12 जनाको चाहिँ। तर जो मृतक घोषणा भइसकेको, जो मृत्यु भइसकेको, जसको हत्या भइसकेको छ, उहाँहरूको अवस्थालाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने नवराज विकको चाहिँ खुट्टा नै भाँचिएको छ, त्यसमाथि घाँटीमा चाहिँ चोट लगाएको छ, रडले चाहिँ चोट लागेको देखिया छ, टाउकोमा चोट देखिया छ। यसको यो श्रृङ्खलालाई त्यो बडीलाई हेर्दाखेरि के स्पष्ट देखिन्छ भने त्यो घटना कुनै पनि हालतमा कुनै पनि उसले अनुसन्धान कुन जुनसुकै तर्फबाट अनुसन्धान गर्ने हो भने उक्त घटना चाहिँ हत्या गरिएको हो भने पुष्टि हुन्छ। तर पनि केही नेतृत्वले आफ्नो भोट ब्याङ्क बचाउनको लागि, किनभने त्यहाँ कथित ठकुरी शाही मल्लहरूको चाहिँ एउटा ठुलो बस्ती रहेछ, ठुलो भोट रहेछ, त्यस कारणले त्यहाँ राजनीतिकरण गरिँदैछ। यो घटनालाई स्वच्छ रूपमा निष्पक्ष ढङ्गबाट यो घटनाको छानबिन भइरहेको छैन। तर हामी के भन्न चाहन्छौँ भने यो घटनाको सत्य तथ्य वास्तविक छानबिन गर्नुपर्छ र कानुनको दायरामा ल्याएर हत्यारालाई कानुनी कारवाही गर्नुपर्छ सरकारले। यदि सरकारले त्यो गर्न सकेन भने दलित समुदायले त्यसको प्रतिकार गर्नेछ भन्ने कुरा जानकारी गराउँछु।
तर यत्रो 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 धेरै समाचारहरू आए, सुरुमा त केही सामान्य अनलाइनहरूमा मात्रै आए, त्यसको फलोअप हामीले पनि गरेका थियौँ। पछि राष्ट्रिय दैनिकहरूमा पनि छापिएको छ आजको दिनमा होइन। हिजो पनि राष्ट्रिय अनलाइनहरूमा आएको थियो यो घटनाको बारेमा अपडेटहरू कन्टिन्युस आइरहेको छ। अहिलेसम्म 3 जनाको शव भेटिएको छ भने अरू 3 जना अथवा 2 जना अझै बेपत्ता छन् होइन, अरू 3 जना अझै बेपत्ता छन्, जम्मा जम्मी 6 जनाको मृत्यु भएको छ त्यहाँ। खोइ त सरकारको ध्यान किन जान नसक्यो?
मैले अघि त्यही भन्छु, यो ब्राह्मणवादी राज्य सत्ताले यो विषयमा एकदम मौन भएको देखिन्छ। यत्रो जघन्य अपराध, जुन अपराधको कुनै पनि क्षमा दिन लायकै छैन, त्यस कारणले गर्दा म के भन्छु भने यो राज्य सत्ता, यो ब्राह्मणवादी राज्य सत्ताले त्यहाँको केही नीति नेतृत्व र त्यो त्यहाँको पुलिस प्रशासनले यो घटनालाई जातीय भेदभावको कारणले गर्दा चाहिँ त्यहाँ जुन खालको हत्या भएको छ त्यो हत्यालाई चाहिँ सुनियोजित रूपमा गरेको हत्यालाई चाहिँ एउटा चाहिँ खोलामा, भेरी खोलामा चाहिँ भाग्ने क्रममा चाहिँ मृत्यु भएको भनेर चाहिँ जसरी डाइभर्ट गर्ने कोसिस गरेको छ, खबरदार त्यसका विरुद्धमा अब सम्पूर्ण दलित समुदायहरू एकजुट हुनुपर्छ र गैर दलितहरूले पनि यो वास्तविक घटनालाई हामीले साथ दिनुपर्छ र हत्याराको जसरी चाहिँ हत्यारालाई कानुनको कठघरामा उभ्याएर कानुनको कडाभन्दा कडा चाहिँ सजाएर कारवाही गर्नुपर्छ। त्यसको लागि अब जुनसुकै हालतमा हामी दलित समुदाय एकजुट भएर यसको प्रतिकारका निमित्त उठ्नुपर्ने अवस्था आएको छ।
यहीँ एक दुईवटा अभियान र अभियन्ता भन्दाहरूले त कता कता विज्ञप्ति निकालेर विरोध पनि जनाइसके, तर दलित समुदायकै हकहितको लागि काम गर्ने खोइ त के भन्छ समुदायहरू, खोइ त तपाईँको सङ्घ संस्थाहरू आवाज निकाल्न सक्नु भएको छैन नि त यो विषयमा।
होइन, यसको विषयमा अहिले पनि म के भन्न चाहन्छु भने अहिले पनि दलित समुदायका नेतृत्वहरू उच्च जातीय अहङ्कारवाद बोकेका ब्राह्मणवादी राज्य सत्ताका नेतृत्वहरूको चाहिँ अहिले पनि ती शासकहरू छन्, ती चाहिँ दासहरू छन् दलित नेतृत्वहरू, जसले चाहिँ उच्च जातीय अहङ्कारवाद बोकेका ब्राह्मणवादी राज्य सत्ताको भरण पोषण गर्ने नुन खाएका केही नेतृत्वहरू छन् दलित नेतृत्वहरू।
अझै पनि उनीहरूले विद्रोह गर्न सक्दैन उनीहरू। भनेपछि
तिनीहरूले कहिले पनि यो ब्राह्मणवादी राज्य सत्ताको विरुद्धमा बोल्दैनन्, तिनीहरूले नबोलेर केही पनि छैन। साँच्चीकै वास्तविक दलित आन्दोलनका नेतृत्वहरू अझै पनि छन्। त्यसका निमित्त, त्यसको नेतृत्व, त्यसका निमित्त अब हामी जुनसुकै परिस्थिति, जुनसुकै चुनौतीको सामना गर्न हामी निस्किसकेका छौँ। मर्न र मार्न अब कुनै पनि, किन हामी पटक पटक मरेका छौँ, हामी पटक पटक मरेका छौँ।
आज यो घटनामा सुन्नु न, आज यो घटनामा सुन्नुहोस् न, आज यो घटनामा गैर दलित,
त्यस कारण अब मर्न कुनै पनि हामी पछाडि पर्ने छैनौँ, त्यसको प्रतिकार गरेरै छाड्छौँ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु।
यो घटनामा हामी जस्ता गैर दलित युवाहरू पनि कति छन्, लाखौँ युवाहरू आज यसको समर्थनमा छौँ। आज हामी यो घटनामा चाहिँ नवराज विकको परिवार र नवराज विकलाई न्याय मिल्नुपर्छ भनेर लागेका छौँ। खोइ त तपाईँहरूको चाहिँ नेतृत्व तहहरू बोल्न डराउँछन् कि अझै पनि उहाँहरू दासत्व
मैले अघि पनि भनिहालेँ, मैले अघि हो एकदम डेफिनेटली अहिले मैले अघि पनि भने यो ब्राह्मणवादी राज्य सत्ताको नेतृत्वहरू जो ब्राह्मणवादी जातीय अहङ्कारबाट ग्रसित छन् तिनका दलालहरू मात्र छन् अहिलेका दलित नेतृत्वहरू। त्यस कारण ती दलाल दलित नेतृत्वहरूले कुनै पनि हालतमा यो विषयलाई उठान गर्न सक्दैनन् र यसको निर्णायक अन्तिम चरणसम्म यसको छलफल छिनोफानो गर्न सक्दैन। त्यस कारणले म के भन्नु, सचेत दलित आन्दोलनमा नेतृत्व गर्ने साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु, पूर्व पश्चिम मेची महाकाली जहाँ जहाँ हुनुहुन्छ देश विदेशबाट सम्पूर्णले अब दलित आन्दोलनको लागि एउटा सशक्त ढङ्गले भौतिक रूपमा जबसम्म कारवाही हुन सक्दैन तबसम्म यो राज्य सत्ताले कुनै पनि कारवाही गरिँदैन। त्यसको उदाहरणको स्वरूप म तपाईँलाई के एउटा उदाहरण दिन चाहन्छु भने आजभन्दा 4 वर्ष अगाडि काभ्रेको होक्से भन्ने ठाउँमा जसरी चाहिँ अजित मिजारको यस्तै गरी चाहिँ श्रृङ्खला एउटा चाहिँ अन्तर्जातीय प्रेम सम्बन्ध गाँसेकै आधारमा उनलाई हत्या गरी धादिङको एउटा ठाउँमा लगेर चाहिँ जसरी झुन्ड्याएर मारेको थियो, त्यो घटनामा देशैभरि एउटा आन्दोलन हुँदा पनि त्यो घटनामा हामीले प्रत्यक्ष रूपमा अब भौतिक कारवाही गर्नुपर्छ भनेर हामीले तयार सहित उक्त कथित उच्च जातीय भनाउँदाहरूको हत्याकै निमित्त हामी तयारीका साथ होक्से गाउँमा जाँदाखेरि ती दलितलाई जसले चाहिँ मारे ती व्यक्तिहरू कथित उपल्लो जाति भन्नेहरू भागाभागको अवस्था आएको थियो। त्यो घटनालाई पनि म के भन्न चाहन्छु भने म स्मरण गराउन चाहन्छु, आज अजित मिजारको लास टिचिङ हस्पिटलमा सडेर बसेको छ, 4 वर्ष भइसकेको छ, तर आज त्यो लासले न्याय पाएको छैन। त्यस कारणले गर्दा त्यस्तै त्यही उदाहरणको स्वरूप फेरि हामी जाजरकोट जान तयार छौँ, हामी जाजरकोट जान तयार छौँ।
अब तपाईँहरू जाजरकोट जानुहुन्छ, तपाईँहरू अब जाजरकोट जानुहुन्छ।
सरकारले यसको सही ढङ्गले छानबिन र दोषीलाई कारवाही गर्दैन भने जाजरकोट हामी किन जान नपरोस्, जुनसुकै ठाउँमा जस्तो सुकै परिस्थितिमा हामी सामना गर्न तयार छौँ। तर त्यो अवस्था सरकारले सही ढङ्गले यसलाई कानुनी उपचार मार्फत कानुनी यसलाई चाहिँ दायरामा ल्याएर यसको अनुसन्धानको प्रक्रियामा अगाडि बढाउँदैन र दोषीलाई कारवाही गर्दैन भने हामी दलित समुदायका सिङ्गो नेतृत्वहरूले अब यसको प्रतिकार गर्नेछ। म यो कुरा जानकारी गराउन चाहन्छु। त्यसको लागि हामी भौतिक रूपमा अगाडि किन जान नपरोस्, त्यसको लागि हामी तयार छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
त्यति बेलासम्म त अजित मिजारको जस्तै गरी सम्पूर्ण एभिडेन्सहरू मेटाइसक्ला नि त।
डेफिनेटली यसका यो एभिडेन्स मेटाउनको लागि अहिले विभिन्न शक्तिहरू ब्राह्मणवादी राज्य सत्ताकै केही उपजहरू चाहिँ केही भागहरू केही व्यक्तिहरू नेतृत्वहरू चाहिँ लागि परेका छन्। म ती तमाम जो दास स्वीकारेर चाहिँ यो घटनालाई चाहिँ अन्य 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 घटनातिर मोडाउने कोसिस गरेका छन् ती नेतृत्वहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो घटनामा विभिन्न मन्त्री सांसददेखि लिएर चाहिँ तपाईँको दलित नेतृत्व भन्नेहरू आज चाहिँ यो घटनालाई चाहिँ अन्त्यतिर मोड्ने कोसिस गर्दैछन्। खबरदार, यदि त्यसो भएको खण्डमा दिन दहाड खुकुरीले काट्न पर्ने अवस्था आउन सक्छ। त्यो भौतिक रूपमा अब हामी जागिसकेका छौँ। जहिलेसम्म हामीमाथि दमन र उत्पीडन भइरहन्छ त्यसका विरुद्धमा अब हामी लाग्नेछौँ, हामी चुपचाप बस्ने छैनौँ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हस् सर, यहाँलाई महत्त्वपूर्ण विचार अनि यो घटनाको बारेमा जति पनि सत्य तथ्य बोलिदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। म सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकपटक पटक पटक हामी मरिसकेका छौँ, प्रत्येक दिन प्रत्येक सेकेन्ड मरिरहेका छौँ। एकपटक मर्नको लागि न्यायको निमित्त मर्न तयार हुनुपर्छ। जुनसुकै हालतमा नवराज विक लगायतका सम्पूर्ण कली कुमारी विक, लक्ष्मी परियारदेखि लिएर जति जति चाहिँ जातीय छुवाछुत र भेदभावबाट चाहिँ जसरी मृत्युवरण गर्न पुगेको छ, ती मनहरूलाई चाहिँ, ती आत्माहरूलाई चाहिँ न्याय दिलाउनको लागि हामी सम्पूर्ण सिङ्गो दलित समुदायलाई न्याय दिलाउनको लागि एकपटक एकजुट हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।